म मरेर जानु पाए कस्तो हुन्छ जस्तो हुन्छ मलाई। मेरो ज्यान यस्तो भएछ ल हेर्नुहोस्। राति त्यस्तै रुन आउँछ, दिउँसो त्यस्तै हुन्छ। अहिले यस्तो भएर बस्नु पऱ्यो, लाग्दो रहेछ। रुन मात्रै आउँछ अहिले। दुःख भन्ने कुरा कति भोगियो अब, कति भोगियो। अहिले सुख पाम्ला नि भन्ने बेला यस्तो भयो।
यो जीवन के रहेछ आमा?
जिन्दगी केही छैन बाबु, मर्ने अहिले भएर थाहा छैन। पानीको आमा हो। मेरो कर्म, मेरो तौतिर कस्तो रहेछ, यस्तो बेला यस्तो भएर बस्नुपर्ने, यत्रा छोराछोरी छन्, यत्रा नाति नातिना छन्, आज म एक्लै बस्नुपर्ने। खाटा जान्छु, रुन्छु बाबु। के आउला नि कुनै दिन भन्छु, रुन नि आउँछ, खुसी हुने दिन नि आउला नि भन्ठान्छु। भगवान्ले यस्तो लगाइदियो मलाई, ल हेर्नुहोस् कस्तो रहेछ मेरो कर्म भन्छु।
अनि अहिले तपाईँको स्वास्थ्य मैले देखेँ, तपाईँ त्यहाँबाट यहाँ आउँदाखेरि यो ढाडको समस्या देखेँ, अनि यो हातको के हो आमा यो अर्को?
हात बाबु लोटेछन्, आधी त लोटे यस्तै हुन आयो दुइटै, आधी त लोटे। पहिला यहाँ स्टिलको पातो राखेको छ बाबु, यहाँ घाँटी, यहाँ यो घाँटी नै काटिएर यो कुरकुरे हड्डी झिकेर अनि स्टिलको पातो राखेको छ यति, त्यो झिक्न फेर्न पाइन्न अरे टाउको धानेको।
ए। ए। अँ। अँ। अँ।
एक महिनासम्म काठमाडौँ बसेँ बाबु म लोटेर, चैतका 6 गते लोटेको, वैशाख लाउने दमासिया दिन बल्ल ल्याउन आएको घर।
अँ।
म त साह्रै दुःख पाएँ बाबु, आजसम्म अझै दुःख पाउने कति हो कहिलेसम्म हो थाहा छैन।
यो कति वर्ष भयो तपाईँ यस्तो भएको?
म अहिले 17-18 वर्ष लाग्यो बाबु म लडेको, यत्तिकै हो, म केही गर्न सक्दिनँ।
ओहो।
ढल्यो लोटा औँखरा उठाउन पनि म सक्दिनँ।
अँ।
त्यहीँ खाटामा बसेर भात खाने, त्यहीँ टोइलेटसम्म जान्छु। पोखरा जाँदाखेरि समातेर लैदिन्छन् बाबु नानीहरूले, त्यहाँ ट्याक्सी बोलाउँछन् त्यो तल्लो बाटा, त्यहाँ समातेर लान्छन्।
अँ।
अनि ट्याक्सी त पोखरा जाने हो, ट्याक्सीमै पोखराबाट घर आउँछ।
भन्नाले अहिले पनि तपाईँ यो यसको उपचारको लागि गइराख्नुपर्छ कि?
म यसै हेर्नु नि गोडा फुलेर यस्ता हुन्छन्।
अँ।
गफ गर्न पाएदेखि यो मन आनन्द नै हुन्छ बाबु, कता जान्छ कता सुरु हुँदैन।
अँ। अँ।
एक्लै छु भनेदेखि त यो मनले त कति कुरा भन्छ, कति कुरा, कति बात मार्छ, कति भन्ने। मेरो बाउले ढुङ्गा कुटेर छोरछोरी पाल्नु आएको बाबु घरमै खाना खानुभयो, यहाँ जाऊ गरेर घन लिएर गएर ढुङ्गा ठोकेर त्यो मरेर छोराछोरी पाल्न आएको।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
भुइँ यस्तो भुइँमा पोराल ओछ्याएर सुत्यो सुत्यो, कमिलाले टोकेर त्यो बच्चालाई रातै हुन्छ। अरे भयो कति गाह्रो भयो, त्यो काम नगरी त्यो भैँसी नपालिनु भएन, मेला पाता नगइनु भएन, बजारीमा भात सिमरेर मेला पाता हिँड्थ्यो अब। यस्तो जातिभित्र महिला जितेको पनि जाति हुँदैन अब।
जतिको।
पहिला त पुरुषले जित्थे नि ठुलोहरूलाई, हामी डराउनु पर्थ्यो, अहिलेको डर छैन त। रोएर पनि भएन, हाँसेर पनि भएन, कराएर पनि भएन। अब जतिसुकै मन जतिसुकै भने हाँस्नु पऱ्यो, बोल्नु पऱ्यो। दिन गयो रात पर्दै आयो, कर्कलाको पानी झै मन भयो भनेर रोयो, यस्तो पनि त गीत आउँछ। लामो स्वर थियो क्या बाबु मेरो। हामी राति त 3 बजे उठ्नु पर्थ्यो बाबु। 3 बजे उठेर ढिकी धान कुट्ने, मकै पिन्ने, कोदो पिन्ने, मेसिन थिएन। अनि 15 जाऊ पानी ल्याऊ, 15 कुरेर पानी लिएर आउँदा घर आउँदा त दैलो पोत्न ढिलो हुन्छ भनेर पोतेर जानु पर्थ्यो।
फेरि सासूले पोत्या दैलो आफूले कुल्चन नहुने।
बुझ्नु भएन। यही फेर 15 गएँ, 15 छुट्टिएछिन हो कि कति 40 सालमा छुट्टिएँ। फेरि छुट्टिएर 15 गएर पानी लिएर आउँदाखेरि 3 खेप पानी लिएर आउँदा उज्यालो भएन। नभएपछि 4 खेपमा पानी भरेर आएछु, 15 गएर पानी ल्याउँछु भनेको 15 गएर पानी लिएर आउँदा दैलो पोत्न भ्याइनँ। अन्त ए दैलो नपोतिकन 15 जाने, उज्यालो नहुँदै पोतेर जानु पर्थ्यो। कति रुन्छ, कति रोइयो, कति बाबु घाम बेसी आउनुहुन्छ अनि कति छ कति टाढा कोदो कुटो कोदालो गरेर खाना गरेर खाएको। बिहान 5 बजे 15 गयो छ भने 6 बजे आइन्थ्यो होला, 1 घन्टा एक गाडी पानी 9 बजे 8 बजे मेला पुग्थ्यो। रिजार्ज त्यो खेत बाँझै छ अहिले, 11 वर्ष 12 वर्ष भयो। कताबाट पोत्ने रहेछन् दैलो भनेर त्यहाँ म उठेर भित्र आएर कसेर लाएँ। अब त्यो घरतिनी आउने के अरे, त्यहाँदेखि घरतिनी दिदीले दैलो पोत्न कताबाट पोत्न भन्दाखेरि यताबाट पोत्न कि यता त पूर्व पऱ्यो र यताबाट पोत्न त्यताबाट पोत्न पर्ने छ भन्ने बल्ल याद आएको।
ए।
अहिलेको त केटाकेटी मिले गएका छन् बाबु, राता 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 माइतको बिस्तारो छोडेर हिँडेका छन्। केटो आएर राता बाटामा बसेको छ, त्यो केटीले बोको बोकेर त्यो केटासँग गएछ। एक यसो बसेँ, हजुर सधैँ सधैँ आउनुहोस्, मलाई यस्तै यस्तै गफ गर्न पाऊँ मैले, अब मलाई देख्न मन लाग्यो हो, बाबुलाई देख्न पाऊँ भन्ने मेरा मनमा आइरहेको छ बाबु। अब यस्तो यति मजाको बाबु हुनुहुन्न त, आउनुभयो, खुसी भयो, रुनु मन लाग्यो मलाई। मेरो दाजु मेरो छोरा जस्तो माने बाबु तपाईँलाई, मेरो आँसु पुछाइदिनु हजुर।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 578औं श्रृङ्खलामा आज हामीले 2009 सालमा कास्कीको घार्मीमा जन्मेर 15 वर्षमा विवाह गरी डाँडा गाउँ आउनुभएकी 73 वर्षीय नैनाकली भुवाई आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। माइती घरमा दुःख नपाई हुर्केकी आमाको बिहे भएपछि अलि त्यो बेलाको दुखी परिवेशमा आफूले पनि त्यही भोग्न परेको र मध्यरातमा उठेर घरधन्दा पानी पँधेरो गाउँबेसी गरेकी आमा विगत 18 वर्षदेखि बिस्तारामा पल्टेर जीवन व्यतीत गर्न परेको मार्मिक भोगाई रहेछ। 18 वर्षदेखि लडेर मेरुदण्ड अशक्त भएपछि धेरै समय एक्लै बिताउँदा मन साह्रै रुने गरेको बताउने आमा त्यो बेला साह्रै दुःख गरियो, अहिले सुखी जमानामा आफ्नो यस्तो हालत भएको हुँदा मन धेरै रुने गरेको बताउने आमा त्यो बेला चौतारीमा बसेर धेरै विरहका गीत गाएकी आमाले हरियो वनलाई केही नभन उडेको मनलाई जस्ता गीत गाएकी आमाको यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई विनम्र अनुरोध यो गर्छु कि म सबैले आमाको स्वास्थ्य लाभको कामना गरिदिनुहोला भन्दै आमाका कुरा अब म तपाईमाझ प्रस्तुत गर्दैछु। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते,
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हात यस्ता सन्चै छु।
ए कति वर्ष के हुनुभयो आमा अहिले तपाईँ?
म 9 साल के अरे बाबु भयो होला 25 35 73 वर्ष।
70 र 3 वर्ष हुनुभयो। अनि अहिले तपाईँको स्वास्थ्य मैले देखेँ, तपाईँ त्यहाँबाट यहाँ आउँदाखेरि यो ढाडको समस्या देखेँ, अनि यो हातको के हो आमा यो अर्को?
हात बाबु लोटेसन हो, आँटी त लोटे यस्तै हुन् आयो दुइटै आँटी त लोटे। पहिला यहाँ स्टिलको पातो राखेको छ बाबु, यहाँ घाँटी, यहाँ यो घाँटी नै काटिएर यो कुरकुरे हड्डी झिकेर अनि स्टिलको पातो राखेको छ यति, त्यो झिक्न फेर्न पाइन्न अरे टाउको धानेको।
ए
एक महिनासम्म काठमाडौँ बसेँ बाबु म लोटेर, चैतका 6 गते लोटेको, वैशाख लाउने दमासिया दिन बल्ल ल्याउनको घर। म त साह्रै दुःख पाएँ बाबु, आजसम्म अझै दुःख पाउने कति हो कहिलेसम्म हो थाहा छैन।
यो कति वर्ष भयो तपाईँ यस्तो भएको?
म अहिले 17-18 वर्ष लाग्यो बाबु म लडेको, यत्तिकै हो, म केही गर्न सक्दिनँ।
ओहो।
ढल्यो लोटा औँखरा उठाउन पनि म सक्दिनँ। त्यहीँ खाटामा बसेर भात खाने, त्यहीँ टोइलेटसम्म जान्छु। पोखरा जाँदाखेरि समातेर लैदिन्छन् बाबु नानीहरूले, त्यहाँ टेउसी बोलाउँछन् त्यो तल्लो बाटा, त्यहाँ समातेर लान्छन्। अनि टेउसी त पोखरा जाने हो, टेउसीमै पोखरा त घर।
भन्नाले अहिले पनि तपाईँ यो यसको उपचारको लागि गइराख्नुपर्छ कि?
म यसै हेर्नु नि गोडा फुलेर यस्ता हुन्छन्। अब यो देखाउन जानु पऱ्यो दबाई त मैले यो जोराको सुतक मैले अहिले खाएकै छु, आज 5-7 दिन भयो। हिजो बाबुलाई पनि मगाएर खाएछु जोराको कोखतको र उसको दबाई। अहिले विषय पनि भएन, अनि जानु पऱ्यो गोडा देखाउनु त जसै जानु पऱ्यो।
अस्ति त्यहाँ टिभीमा देखेँ कि एउटाको एक महिना भएर झन् छोरा मान्छेको खुट्टा हुनुहुन्छ नि, एकै महिना भएका खुट्टा त यहाँसम्म त्यो पाक्या पिला जस्तो भएको क्या, पाक्या पिला जस्तो भएको क्यान्सर भएको। त्यो खुट्टा हिजो काटेर फाल्ने क्या, पैताला त्यो खुट्टा त्यहाँदेखि त खुट्टा काटेर फाले तपाईँलाई सन्चै हुन्छ भन्छन्। यो काटेर फालेपछि त क्यान्सर सन्चो हुन्छ, कहाँ सन्चो हुने? त्यस्तो भएर यो गोडा सुन्निँदै सो गोडा सुन्निन लागेको त 6 वर्ष भयो बाबु। दबाई खाँदा खाँदाखेरि ठिकै हुन्थ्यो।
अहिले नियमित कतिवटा औषधि खानुहुन्छ तपाईँले दैनिक?
मैले यो नसा सम्बन्धीको खान्छु, अनि यो मुटुको खान्छु। मुटुको दबाई त जचाउँदाखेरि पानी भरियो र त भन्छन् दिन्छन्। त्यो दबाई सकिएपछि अनि मगाउने हो पोखराबाट है। अहिले यतिखेर म केमा उसमा गएर आएको पुसा गइसक्यो भने त्यो नसा सम्बन्धी दबाई मगाएरै खाइछु। अनि हड्डीको दबाई, त्यो दबाई खाइराखेको छु। हड्डीको दबाई त अनिवार्य खान्छु।
अनि अहिले तपाईँको यो ढाडमा यहाँ दुख्ने जस्तो पीडा हुने हुन्छ कि हुन्न?
दुख्छ बाबु, पीडा हुन्छ। यो हड्डी जति त म यहाँ यति यति छ नसा, यो मेरो रन्ने मात्रै छ क्या यहाँ, यति यति छ छैन। यस्तो छ रातभरि सुत्नै हुँदैन, यता फर्कनै हुन्न उता फर्कनै हुँदैन।
कहिले कहिले यो घर बिरामी आमा हुनुहुन्छ भनेर वरिपरिका मान्छे आउने गफ गर्ने चाँजो फाँजो मिल्छ कि मिल्दैन नि?
यस्ता यो दिदीबहिनीहरू कहिले कहिले आउनुहुन्छ के अरे, कहिले त शून्य हुन्छ, एक्लै हुन्छ कहिले।
किन भन्दा एउटा कुरो बुढाबुढी भएपछि सन्चै भए पनि अरूसँग गफ गरेर बस्न पाइयो भने समय बिताउने माध्यम हुन्थ्यो। त्यही माथि बिरामी भएर आफू हिँड्न कहीँ जान सकिन्न, दिनभरि रातभरि बिस्तारा बिस्तारै बस्दाखेरि कोही आइदियो भने मन आनन्द हुन्थ्यो, गफ गर्न पाइन्थ्यो।
यो गफ गर्न पाएदेखि यो मन आनन्द नै हुन्छ बाबु, कता जान्छ कता सुरु हुँदैन। एक्लै छु भनेदेखि त यो मनले त कति कुरा भन्छ, कति कुरा, कति बात मार्छ, कति भन्ने
के सोचेर बस्नुहुन्छ त एक्लै हुँदा?
सोचिन्छ बाबु, के के सोचिन्छ के के। म मरेर जानु पाए कस्तो हुन्छ जस्तो हुन्छ मलाई, मेरो ज्यान यस्तो भएछ ल। राति त्यस्तै रुन आउँछ, दिउँसो त्यस्तै हुन्छ। धेरै जस्तो त केटाकेटी हुन्छन् घर घर भने केटाकेटी त घर भइरहेको छन्। अब छोराबुहारी अब दुइटा छन्, काम गर्ने यिनलाई हिँड्नु पऱ्यो। नातिनीहरू स्कुल जान्छन्। अब बाबा हुनुहुन्छ, अब खानासाना खानुहुन्छ, काम गर्नु सक्नुहुन्न। उता बस्ने मान्छे छन्, टाइम हिँड्नु सक्नुहुन्छ, जानुहुन्छ। अब 2 बजीतिर आउनुहुन्छ चिया पानी खान, अनि भित्र सुत्नुहुन्छ, टिभी हेरेर टिभी लाएर सुत्नुहुन्छ। त्यही भएर पनि नत्र 2 बजे 3 बजेसम्म त कहिले त म त एक्लै हो। त्यो घाँटी बसेर दुवा
तर अब म आमालाई के भन्छु भने, आमा लेखेका कुरा भोगेका कुरा हामीले जे लेखिन्छ जे भोग्न परे त्यो भोग्नै पर्छ।
हजुर पर्छ
तपाईँको पीडा न तपाईँका छोराले न तपाईँका बुहारीले न मैले सारेर सार्न मिल्छ, आफैले भोग्न पर्यो, आफैले भोग्न पर्यो।
आफैले
त्यही भएर भोग्न जसरी नै पर्यो, के लेखिन्छ, मन सानो सकेसम्म नबनाउने हो भने त्यसले पनि रोग सन्चो बनाउनलाई ठुलो मद्दत गर्दो रहेछ।
लेखेकै बिहोर्ने बाबु।
त्यही भएर मन सानो नबनाउने, म ठिक हुन्छु भनेर आत्मबल दह्रो बनाइयो भने पनि कतिपय रोग ठिक हुँदो रहेछ आमा। ठुल्ठुला रोगहरू म यस्तो मन दह्रो बनाएँ त्यही भएर सन्चो हुन सकेँ भन्ने धेरै मान्छेहरू भेटेको छु मैले। त्यही भएर मन सानो नबनाउनु होला, मेरो आमालाई विनम्र अनुरोध आमा। अब अलिकति प्रसङ्ग चेन्ज गर्छु आमा म। तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको त घार्मी हो बाबु, एकदम घार्मी हो।
ए घार्मी। घार्मीतिर गएर धेरै आमाहरूको कुराकानी गरेको छु मैले त्यहाँ पनि। त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
घार्मी स्कुल छ नि, हो त्यो स्कुल पछाडिपट्टि पर्छ, अगाडि माइती घर पर्छ। घर अब पहिलाका घर घुमाउने हुन्थ्यो अरे, अहिले दाजुभाइहरूले
अहिले त त्यहाँ त ठुल्ठुला घर हो।
यस्तै ठुल्ठुला घर बनाउन दाइहरूले
त्यो घुमाउने घरमा त्यतिखेर को को हुनुहुन्थ्यो नि?
घुमाउने घरमा दिदी बहिनी चावडी थियौँ। अहिले दुईटी दिदी र म मात्रै छौँ। दिदी धिताल हुनुहुन्छ।
अनि छोराहरू कतिजना हुनुहुन्थ्यो?
दाजुभाइ दुईवटा पहिल्यै खेर जानुभएको अरे। अनि त्यहाँ माथिका दाइ अब ठुल्लाई भनिन्थ्यो, अब हामीले अब दुईवटा देखिँदै देखिएनन्। अब उनले ठुला दाइ भनिन्थ्यो, अर्मला बिहारको दाजुले।
मिजोराम बस्नुहुन्थ्यो। ढाडाका समय दाजु उहीँ खेर जानुभयो। भाउजू हुनुहुन्छ, यहीँ हुनुहुन्छ भाउजू।
जस त्यतिखेर एउटा छोरा र चारवटा छोरी आमाले हुर्काउनु भयो रहेछ।
पाँचवटा छोरा, चारवटा, दुईटी बहिनीहरू खेर गए, दुईवटा दाईहरू पनि खेर जानुभएको अरे।
भने ती खेर गएका बाहेक
खेर गएको भाइ।
पाँचवटा हुर्काउनु भयो आमाले, एउटा ठुल्दाई अनि तपाईँहरू चारजना, अहिले पो दुईजना हुनुभयो। त्यो पाँचजनालाई हुर्काउन त्यतिखेर तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि त्यो बेलामा?
दाजु बाले अरे दुःख, आमाले त घर के गर्नुभयो, हामीलाई न अब सुहार सुसार गर्नु पऱ्यो, कपाल गर्नु पऱ्यो, स्कुल जाने स्कुल जाने भयो, छोराहरू जाने भयो, उतिखेर त अब छोरी पढ्ने जमाना छैन भन्थे। नत्र बाले, मेरो बाउले ढुङ्गा कुटेर छोरछोरी पाल्नु आएको भए बाबु घरमै खाना खानुभयो, यहाँ जाऊ गरेर घन लिएर गएर ढुङ्गा ठोकेर त्यो मरेर छोराछोरी पाल्न आएको। अहिले दाजुभाइहरू कति नछ, त्यो बाबा नभएको भएदेखि कस्तो देख्नुहुन्थ्यो। अहिले छोराहरूको कमाइ आफूले त्यति दुःख गर्नको अब हामीले देखेको त्यस्तो क्या।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
आमाले खानेकुरा अब हामी खेत रोप्ने के अरे उहाँ अनाजको खाजा बनाउनुहुन्थ्यो, झिनुवा भन्ने हुन्थ्यो, अनि जेठौलो भन्नुहुन्थ्यो, त्यस्तै त्यस्तैको खाजा बनाउने। सानै थियौँ के अरे। म मुनिका चारवटा दुईटी बहिनी र एउटा भाइ हुन्। बहिनीहरू नि म मुनिका गए, भाइ पनि परार गयो, दाजु मिजोराममै जानुभयो। अहिले दुईवटा हुनुहुन्छ यहाँ, अर्को यहाँपट्टिको छोरो छ एउटा, अन्त तिनवटा दाजुभाइ हुनुहुन्छ अहिले।
सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि तपाईँले?
उतिखेरको ठाडा भोटा र जामा त हुन् कपडा, हिजो सर्ट प्यान्ट जस्ता भएनन् के अरे उतिखेर।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
खेल्ने कुरो त हामीले त गोटा खेलिन्थ्यो, त्यो के झार हुन्थ्यो नि, त्यो ढाड दुख्दाखेरि खाने झार हो, त्यो झार हुन्थ्यो, त्यो झार पनि खाइन्थ्यो हामीले। हरियो घर बनाइन्थ्यो त्यो ढुङ्गाको, त्यो त्यसो गरेर गोटा खेलिन्थ्यो क्या उतिखेर।
भनेपछि पढ्न पाउनु भएन।
पढ्न त पाइएन नि अब,
अरूले पढे कि पढेनन् नि अरू छोराहरूले?
दाजुभाइहरूले त पढ्न
त्यो दाजुभाइहरूले पढ्दा तपाईँलाई त्यतिखेर पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
लाएर ग्यार्नु त पढ्न नपाएपछि पढिएन। अनि अलिकति ठुला भएपछि घरै हरियो, दाजुभाइ स्कुल जानुभयो, आफूले अब घर हरियो, दिदीबहिनी भयौँ।
कति वर्षदेखि त काम गर्न थाल्नुभयो?
ल यो होला नि त्यही 10-12 वर्षदेखि त लाग्यो होला काम गर्न। 14-15 वर्ष त बिहा भयो, 14 पुगेर 15 किलो
अहिलेका 10-12 वर्षका बच्चाहरूलाई पनि नाति नातिनालाई पनि देख्नु भइसक्यो अरे।
देखियो त
अहिले त भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लानुपर्छ।
पर्छ, चम्चाले खुवाइदिनु पर्छ आजकल।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
रङ्ग लाग्छ, कस्तो लाग्ने यहाँमा आफूले त्यस्तो भोगियो। अहिले यस्तो यही हामी सानो छोरीलाई भात खुवाइदिनु पर्छ आमाले भन्छ, ठुलीलाई त ठुली भयो आफूले खान्छन्, सानोलाई खुवाएर स्कुल त चाँडै पठाउनु पऱ्यो, 9 बजे खुवाएर पठाउनु पऱ्यो, कोरीबाटी गरेर खाना पकाएर।
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
मैले आमाको काम गरिनँ बाबु, आमाको काम पनि गरिनँ, आमाको सहयोग नै मैले पाइनँ। अब वर्षान्ते भाइ बहिनी हो नि, अनि कताबाट के सहयोग पाउने,
होइन, आमाको काममा तपाईँले गर्नुभयो गर्नु कसले गर्थ्यो?
मैले गरिनँ। दिदी हुनुहुन्थ्यो, दाजु दाईहरू हुनुहुन्थ्यो, दाईहरूले गर्नु, मैले केही पनि गरिनँ।
तपाईँले के गर्नुहुन्थ्यो?
यसै घर त्यो बाख्रा पाठो यसो गऱ्यो, कति 14 पुगेर 15 किलो हाल्छन्, वैशाख 14 पुरा भयो जेठा बिहा गर्नु।
आज यो उमेरमा शारीरिक रूपमा अलिकति बिरामी भएको बेलामा तपाईँ र म कुरा गरेका छौँ तपाईँको पिँढीमा बसेर।
हजुर
यो उमेरमा आफ्नो बाको आमाको याद कतिको आउँछ नि?
आउँछ बाबु, याद आउँछ। आमा सानैमा बित्नुभयो। आमाको याद दिउँसो बिमारी हुँदाखेरि दिदीले नुहाइदिनु भएको त्यो मैले थाहा पाउँछु। अनि त्यो बेलुका खाना पकाउनु भयो, हामीहरूले खाइयो।
हामी त सानो सानो के अरे बाले दिनुभयो खायो, दिदीले आमाले लिएर बस्नको त्यो दिनुभएको भात पकाइदिएको आमालाई चाउलो भिन्नै, त्यो भात त दिदी आमाले खानु भएन जानुभयो, दिदीले पनि खानु भएन, भातै खानु पाउनु।
अहिले तपाईँले आफ्नो बा, अहिले त्यो बा आमालाई तपाईँको मन खुसी भयो बेला बढी सम्झनुहुन्छ कि मन दुखेको बेला बढी सम्झनुहुन्छ?
त्यो सब मलाई याद छ। मन दुख्यो होला नि सम्झना आउँछ बाबु, हँसिलै भएको बेला नि बाबुआमाको म आउँछ मन त आउँछ। बा त परार बित्नको 23 साल 35 सालमा बित्नको 35।
भनेपछि 14 वर्षकी पुगेर 15 वर्षकी लाग्दा विवाह भयो।
हजुर।
कसले मागेर कसरी विवाह भएछ तपाईँको?
म आएका कसैले नै होइन, उहाँ त एउटा को आयो देउरानीको बा, देउरानी बा त देउरानीलाई नि बिहा गर्न आउनुको दियो, देउरानीको उहीँको माइत हाम्रो बाले माइदिनु क्या यहाँ देवरलाई।
ए
मेरो बिहा 23 साल जेठा 5 गते भयो, यसको बिहा फाउनको 5 गते अरे, त्यही 23 सालमा।
कसरी भएको थियो तपाईँको विवाह?
मेरो बिहा त अब 18वटा बाजा बजाएका हुन्। यहाँ बाले 18वटा बाजा, नौ झोली उता सामिटोमा हुनु त 9 झोली यता त 18वटा बाजा लिएर जानुभएको
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
चलन थियो।
तपाईँलाई त तपाईँको बेलाको बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको बिहा गर्ने चलन ठिक लाग्छ नि?
यो आजकलको बिहा त मलाई त ठिक नलागेर के गर्ने है, बिहा त रातिकै ठिक हुन्थ्यो नि। अब दिनभरि त्यो केटीलाई लिएर बस्यो त बेलुका डोली लिएर पठाउनु पर्छ, त्यसो हुँदाखेरि मन कति रुन्छ। बिहा त पहिलेको जाति हुन्थ्यो कि।
तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
साडी लान थियो, साडी ब्लाउज पछ्यौरा यस्तै त्यही लाएर आएको।
त्यो माइतमा अहिले भन्नुभयो खासै दुःख नपाएकी होइन, दुःख नपाएकी छोरी त्यो 15 वर्षकी भर्खर लाइछ, त्यो बालकीले आफ्नो माइतीको आँगन छोडेर त्यतिखेर त त्यो बुढो भन्ने को को माया ममता केही नै छैन, चिनेको जानै छैन, त्यस्तो नचिन्ने मान्छेको पछि लाएर आउँदा मन कस्तो भएको थियो नि?
म त दुःख पाएको हजुर। कस्तो हुनु कस्तो, अब हिँडेर आएको होइन बाबु, हुइटो जाम्दा यहाँ ल्याएका हुन्। त्यो उकालो हिँड भन्दा नि म हिँडिनँ क्या, मेरो बुद्धि त्यति त रहेछ। लग्यो भने बुढी आयो भनेको थिएँ, म त बुढी त आउँदिनँ, अर्का छोरा बुढी म जान्न भनेर मन नभयो कि बुढीमा। र अनि यहाँ घर आउँदाखेरि अब आमा हलुङ्गे हुनुहुँदो रहेछ, जेसितै हुनुहुन्न रहेछ। अनि हो फलानी हो भने फलानी त सुत्केरी भयो कि छक्के भन्थ्यो क्या यहाँ हजुरआमालाई बजैलाई, छक्के सुत्केरी भयो कि छक्के सुत्केरी भयो कि भनेर यहाँबाट जन्ती झरेको त्यो मलाई याद आएको छ त्यो 23 सालमा। अनि 5 गते मेरो बिहा भयो, 7 गते सुत्केरी हुनुभयो। माइत जान त पाइएन, दुरान फर्काउन 16 दिनका दिन बल्ल माइत गएको।
16 दिनपछि माइत गएर बालाई आमालाई भेट्दा मन कस्तो भएको थियो नि?
आमा त हुनुहुन्थेन नि,
त्यतिखेर तपाईँको बिहा गर्दा हुनुहुन्थेन?
आमा हुनुहुन्थेन, बा मात्रै हुनुहुन्थ्यो, बा र दाजुभाइ मात्रै।
बासा रुनुभयो रुनु भएन त 16 दिनपछि गएर
रुन त आयो के अरे नि,
बाले के भनेर सम्झाउनु भएको थियो नि?
नरौ नरौ अब क्यान त नि छोरीको जात दिनै पर्ने रहेछ, हामीले पालेर हुने रहन्छ, नरौ छोरी नरौ नपालेर त के भन्ने। दाइहरूले त्यसो भन्नुहुन्थ्यो।
यहाँ ल्याएर भित्र्याएको घर कहाँ हो तपाईँको, कुन हो घर?
घुमाउने घर थियो के अरे यहाँ, यो घर हो, यो त्यो भत्काएर बनाएको त्यहीँ हजुर यो घर।
ए को को थियो तपाईँलाई ल्याउँदा त्यो घर?
अनि यो म आउँदाखेरि 3टा दाजुभाइ, 5वटी ननाहरू।
ए सबै घरै थिए। अनि सासु ससुरा?
सासु सुत्केरी हुनुभयो, अन्त ससुरा हुनुहुन्थ्यो, अनि फुपू सासूहरू थिए दुईटी, यहीँ बस्नु भएको।
सासु त अहिले भनिहाल्नु भयो। ए त्यो यो घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के काम गर्नुभएको थियो नि?
त्यतिखेर अब घरतिर आउने चलन थियो के अरे, दैलो पोत्नु पर्थ्यो, दैलो पोत्नु परेन, यो कताबाट पोत्ने रहेछ नि दैलो भनेर त्यहाँ म उठेर अब भित्र आएर कसेर लाएँ। अब त्यो घरतिर आउने के अरे, त्यहाँदेखि घरतिर दिदीले दैलो पोत्न कताबाट पोत्न भन्दाखेरि यताबाट पोत्न कि यता त पूर्व पऱ्यो, यताबाट पोत्न त्यताबाट पोत्न पर्न छ भन्ने बल्ल याद आएको त्यसरी।
तपाईँ त उहाँ अलि सम्मु ठाउँमा हुर्केकी छोरी, यो डाँडा पाखा देख्दा मन कस्तो भएको थियो नि?
हजुर। ए कति रुन्छ, कति रोइयो, कति अब गामबिसी हुनुहुन्छ अनि कति छ कति टाढा, कोदो कुटो कोदालो गरेर खँयो गरेर खाएको। अब बाहिर देश भन्ने कुरा जानु आएको थियो रहन्छ, बाजे नजानु आएको, छोराहरू पनि सानो सानो नजानु आएको, पढ्नु पऱ्यो। अनि पछि हामीहरूको बिहाहरू थिएन, बल्ल जानु आएको बाहिर।
कोही कोही आमाहरूले भन्नुहुन्छ क्या, साह्रै मन दुखेर माइती गाउँ हेर्दै रुँदै बस्थे भन्ने आमाहरू धेरै भेटिछु।
हजुर।
तपाईँको पनि यो डाँडामा गयो भने त माइती गाउँको पाखो त देखिने भयो है?
देखिन्छ, घरमैको ठाउँ देखिन्छ नि।
देखिन्छ। कहिले कहिले त्यसरी माथि डाँडामा गएर हेरेर रुनु भइ रुनु भएन नि?
रोयो हजुर, अहिले पो हातखुट्टा बस्यो, जान सकिएन।
किन भन्दा छोरी मान्छेलाई माइती भनेको त साह्रै प्यारो हुने चिज रहेछ।
कति प्यारो हो, कति कुकुरदेखि पनि प्यारो हुन्छ माइत भनेपछि त्यस्तो हुन्छ। कति दुःख गरियो कति भएको।
यहाँ गामबेसीको एकदम दुःख रहेछ त्यतिखेर, पानीको पनि दुःख रहेछ।
पानी त हो उता त्यहाँ उता त्यो के गऱ्यो अन्य ठाउँ जानु पर्थ्यो, त्यही नि कुरेर बिहान 5 बजे 15 गयो छ भने 6 बजे आइन्थ्यो होला, 1 घन्टा एक गाडी पानी चार गाउँको 15 एउटा।
अलि अस्ति नै एकजना यहाँ तलको आमासँग कुरा गरेको थिएँ मैले, त्यो आमाको माइती पनि यहीँ रहेछ, यहाँ माथि, अनि बिहारे घर तल, अनि पानी लिन गयो बाबु, अनि कुरेर आउँदा त ढिलो हुने, अनि सासूले अनि वचन लाउने अरे क्या, माइत लैयो नि पानी, माइत लएर यहाँ आउनु ढिलो भएको भनेर त्यसरी चाहिँ मैले सासूको चाहिँ बुहार्तन खाएँ कि भन्नुभएको थियो।
हजुर। यहाँ हजुर।
तपाईँले आफ्नो सासूको बुहार्तन कति खानु पऱ्यो नि?
मलाई हामीलाई बर्तन अब हामी सरै गर्नुभयो सासु आमाले। अब
किन भन्दा तपाईँको बेलाका या तपाईँभन्दा पाका आमाहरूका बेलाका सासूहरू अलि रुखा कडा, बुहारीलाई अलि नोकरको जस्तो व्यवहार गर्ने धेरै मैले आमाहरूको मुखबाट सुने।
हाम्रो आमा त्यस्तो हुनुहुन्थेन, हामीसँगै काम गर्ने, हामीसँगै हिँड्ने, घर सासु हुनुहुन्थ्यो, फुपू सासु घर गर्ने। र सासूसित अब हामी नै गइयो, हामी नै हिँडियो सँगै। अब पछि पछि अब बाजे जानुभयो, फुपू सासुहरू पनि जानुभयो।
त्यसो भए
आमाले त 2 घर सर्नु भएर त
आफैलाई बिहाएर ल्याएको 2 दिन 3 दिनपछि चाहिँ सासु सुत्केरी हुँदा मन कस्तो भएको थियो नि तपाईँको?
उस्तोहरू त कस्तो हुने,
नौलो लाग्यो होला नि पक्कै।
अझै भन्दै हुनुहुँदो रहेछ सासु।
छोराको बिहा भइसक्यो है, छोराको बिहा भएर म बुहारी भएर आइछु, सासु अझै हुन त मैले फेरि धेरै आमाहरूले के अरे देवर नन्नहरू हुर्काएका, मैले कहाँ हुर्काएँ कि भन्ने आमाहरू धेरै भेटिछु।
हजुर।
त्यो बेलामा चाहिँ धेरै सन्तान पनि धेरै पाउने, अनि एउटा ठुलो छोरा बिहा गरेपछि अरू फेरि जन्माएका जन्माइ गर्ने।
सासु बुहारी पनि सुत्केरी भयो के अरे नि हुन त, तर त्यस्तो त हाम्रो त भएन। अब त्यही एउटी नन्न कान्छी नन्न पाउनुभयो आमाले। बरु हुनुहुँदो रहेछ। म आएको 7 गते जन्मिनु भएको कि कान्छी नन्न।
अलि बुझ्ने भएपछि, अलि हुर्केपछि बुहारी हुँदा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
हामी राति त 3 बजे उठ्नु पर्थ्यो बाबु। 3 बजे उठेर ढिकी धान कुट्ने, मकै पिन्ने, कोदो पिन्ने, मेसिन थिएन। अनि 15 जाऊ पानी ल्याऊ, 15 कुरेर पानी लिएर आउँदा घर आउँदा त दैलो पोत्न ढिलो हुन्छ भनेर पोतेर जानु पर्थ्यो।
फेरि सासूले पोत्या दैलो आफूले कुल्चन नहुने।
कुल्चनु भएन। त्यही फेर 15 गएँ, 15 छुट्टिएछिन हो कि कति 40 सालमा छुट्टियौँ। फेरि छुट्टिएर 15 गएर पानी लिएर आउँदाखेरि 3 खेप पानी लिएर आउँदा उज्यालो भएन। नभएपछि 4 खेपमा पानी भरेर आएछु। 15 गएर पानी ल्याउँछु भनेको 15 गएर पानी लिएर आउँदा दैलो पोत्न भ्याइनँ। अन्त ए दैलो नपोतिकन 15 जाने, उज्यालो नहुँदै पोतेर जानु पर्थ्यो भन्नु थियो। आइएला नि भनेर पोतिनँ के अरे, अब भइहाल्यो, अब नकराउनुहोस् भयो भने आमालाई
मैले अस्ति भर्खर एउटा आमा भेटेको थिएँ क्या, कुखुराको भाले बासेपछि दैलो पोती भने त्यसलाई चाहिँ राम्रो नमान्ने सासू, त्यस्तो पनि एकदम मैले धेरै खप्की खाएँ भन्ने आमा पनि भेटेको छु।
छोरालाई। हो।
अनि एउटा चाहिँ फेरि
अब पानी यो पूजा सर्दमा पानी फेर्ने भने झिसमिसिया फेरे मात्रै त्यहाँबाट पछि फेरेको पानी देउताले खान्न अरे। त्यसो भनेपछि झिसमिसिया पानी फेरिन्थ्यो कि देउतालाई। हिजोआजकल 6 बजे 7 बजे पानी फेर्छन् नि।
मलाई त्यही भन्नुहुन्छ क्या, हाम्रा पालामा मध्यरातमा उठेर काम गरे पनि पेटभरि खाना पनि पाइएन, दुःख रात दिन नभनिकन दुःख गरियो र पनि पेटभरि खाना पाइएको थिएन बाबु। अहिलेका यहाँ आधा आकाशमा घाम हाँसी उठ्छन् र पनि उनले जे भने त्यही खाना पाछन्, अचम्म लाग्छ हामीलाई भन्ने आमाहरू धेरै भेटेको छु क्या मैले।
हो त भर क्या नि हाम्रो पालो त्यस्तो गरेको, आजकलको त्यस्तै छन्। अब बेला उठ्यो भन्ने कुरो पनि भएन, आफूले गरियो भनेर त्यो कुरा जाँदा पर्छ नि भयो।
भएन। अहिलेको मान्छे पनि फरक भए, अब सेवा सुविधा पनि धेरै भयो।
हो त नि, धेरै फरक भयो नि।
तपाईँको बेलामा त्यतिखेर
खेत रोप्न हामी अब 9 बजे 8 बजे मेलामा पुगिन्थ्यो। हिजोआजकल त्यो खेत बाँझै छ अहिले, 11 वर्ष 12 वर्ष भयो।
यसरी आफूले दुःख गरेर हत्कला खियाएका जग्गाहरू बाँझो देख्दा मन कस्तो हुन्छ नि?
कति हुन्छ सालगारी छ अब अन्त खेत त केला जहाँसुकै यस्तै छ।
जहाँसुकै यस्तै छ। तपाईँको बेलामा जसले खेत बाँझो राख्छ, जो काम गर्न अल्छी छ, जसले बेसाएर खान्छ त्यो मान्छेलाई अरूहरूले हेप्ने, बेसारै खान पर्यो भने पनि लुकेर राति यहाँ ल्याउनु पर्ने, अरूसँग डराउनु पर्ने, आफूले जे उब्जनी गर्यो त्यो खान पर्ने जमाना।
हो त
अहिले त हेर्नुहोस् त, जसले बोरा बोकेर आउँछ, जसले झोला बोकेर आउँछ, ऊ सुखी र धनी भयो।
त्यो धनी भयो नि त, त्यो त धनी भयो।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
के कस्तो कस्तो हुन्छ केला भनेर भएन, देखेर भएन के आउँछ। आफूले कति दुःख गरियो।
तपाईँले त्यो दुःख गर्दा, यो गाउँ बेसी गर्दा त्यसरी
आँटी लग्थ्यो बाबु, त्यो आँटी जान्छु भन्दाखेरि एउटा सानो बाबु थियो, त्यसलाई पानी भन्थ्यो ल्याउँछु त स्कुल पठाउँछु भन्दाखेरि नातिलाई यहाँ उभिएको थियो, म आँटिया त्यसलाई पानी पठाउँछु भनेर आँटिया बोतल लिन देउरिया बोतल ल्याएछु। फरक्क फर्कन्छु भन्दाखेरि यस्तो तेर्स्याएको डिलामा टेक्छु भन्दाखेरि खुट्टै बाहिर आएर यता परेछु पहिलो, अनि पछि फर्कँदाखेरि यता परेछु, यो हात यस्तो थिच्यो। यो पाउ पनि चल्दैन, शरीरले चल्दैन, हड्डी खिएर हड्डी खिएर गइसक्यो। पेटी बाँधेर चारवटा पेटी त बाँधिसक्यो मैले।
त्यतिखेर त्यो बुहारी भएर रातिको 3 बजे मध्यरातै उठेर घरधन्दा मेलापात गर्दाखेरि क्या आमा, भोलि पर्सि म 73 वर्षकी हुँदाखेरि मेरो घरमा आँगना धारो आउला, मेरो घरमा झिलिमिली बत्ती होला, मेरो घरमाथिबाट घरमुनिबाट गाडी कुद्ने बाटो होला, अनि त्यतिखेर मैले पनि यो देख्न पाउँला या मेरा छोरा बुहारीहरूले सुख पाएको देख्न पाउँला, कहिले सोच्नुभएको थियो?
सोचिए यो पानी आउला भन्ने त सोचेकै थिएन, बाटो आउला भन्ने सोचिएको पनि थिएन। अहिले आफ्नो बारी त बारीको बाटो गयो।
यो देख्दा अहिले कस्तो भयो नि? एकछिनलाई यो बिरामीको कुरा बिर्सेर, बिरामीको त पीडा छँदैछ, त्यो बिरामी बाहेकको यो देख्दा अहिले मन कस्तो भयो नि?
हजुर छँदैछ, ठिकै छ अब, क्या देखेर मात्रै भएन, आफ्नो हात खुट्टा बस्यो हिँड्न सकिन्न,
आफूले भोग्न पाइएन।
आफूले भोग्न पाइएन। अब जग्गा गयो, आफूले मेरो हातले किनेको जग्गा बाटो गयो लैदियो भन्ने भएको छ मलाई चाहिँ। यहाँ त यो तल्लो बाटो गयो।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मैले अहिले दुईटी छोरी तिनवटा छोरा छन्,
5वटा हुर्काउनु भयो, जन्माउनु कतिवटा जन्माउनु भयो?
जन्माउन दुईवटा गएका हुन् पहिला।
भनेपछि 7वटा जन्माउनु भयो, 5वटा हुर्काउनु भयो।
हजुर
त्यो 7वटा जन्माउँदाखेरि पेटमा बच्चा हुँदा, दुई जुकी हुँदाखेरि म दुई जुकी छु भनेर सुखले बस्ने दिन कहिले आयो कि आएन नि?
कहिल्यै आएन बाबु, कहिल्यै आएन।
के के गर्नुहुन्थ्यो त्यो बेलामा?
गाउँ अब भैँसी पाल्यो छ घाँस काट्नु पऱ्यो, पिसी जानु पऱ्यो, खेती गर्नु पऱ्यो, ती मेलापात हिँड्न पऱ्यो, तिनीहरूलाई खाजा पानी दिन पऱ्यो। आफूले नगरी खेतालाले गर्दैन। हेर्नु चाहिँ अन्त जति अघि भयो जति भयो आउने आफू हिँड्नु पर्ने अरू दुःख थियो बाबु। अहिले यस्तो भएर बस्नु पऱ्यो, लाग्दो रहेछ, रुनु मात्रै आउँछ अहिले।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
भुइँ यस्तो भुइँमा पराल ओछ्याएर सुत्यो सुत्यो, कमिलाले टोकेर त्यो बच्चालाई रातै हुन्छ। एक फेर सुतेमा अहिले कान्छो छोरो जन्मेछिन् त्यो 46 सालमा खाटा एक फेर सुतेमा त छुट्टिएछ।
अनि त्यो सुत्केरी हुँदा खानेकुरा के खानुहुन्थ्यो नि?
मसलाको झोल, घिउ राख्यो भात।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
काम गर्न त 15 दिन घन्टै थालियो नि बाबु घर गर्न। के मान्छे लाग्यो। अब जानु थियौँ त हिँड्यो के अरे 15 दिनमा। अनि आफू
तपाईँले त भोग्नुभयो, अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भइसक्यो अरे।
माथि आउँदा देखाइ
अहिले दुई जुगी बसी काम गर्दैनन्। त्यो सुत्केरी हुँदा त्यो थोत्रा गुन्द्रिया त्यो परालमाथि थाउना पनि सुत्दैनन्।
मेचो खाटा
अरू बेलाभन्दा बकाइदा राम्रो बिस्तारा चाहियो।
चाहियो
खानेकुरा पनि जे भने त्यही उनीहरूको बिस्तारा टकार्न पर्यो।
पऱ्यो।
त्यो सुत्केरीलाई स्याहार सुसार गर्ने, बच्चालाई स्याहार सुसार अरूले गरिदिन पर्यो।
हामीले गर्नु त्यो भाँडा माझ्नु पऱ्यो।
अब न्वारन गरेपछि पानी छोसी 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाग्छ, अर्को लाग्छ, रुनु मन लाग्छ। अझ भाँडा माझ्नु पऱ्यो, चुप रहनु पऱ्यो, घुस हुनु पऱ्यो, आफैले गर्नु पऱ्यो।
म किन चाँडो जन्मेछु, अलि ढिलो जन्मन पाए यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
आएर के गर्ने बाबु, आज दुःख सुख भोग्नु पऱ्यो नि, गर्नु पऱ्यो। गर्नु नपऱ्यो के गर्नु नपर्ने भए हुन्थ्यो भन्ने कुरो हुन्थ्यो।
अनि तपाईँको बेलाको जस्तो त्यो सुत्केरीले अहिले बार्ने चलन हराइसक्यो आमा। अहिले त छोइछिटो हुँदैन, सबै सराबर हुन्छ। यस्तो देख्दा कस्तो लाग्छ नि?
सर सरै अब के गर्ने
अहिले त जे पनि छुने, जहाँ पनि जाने सबै कुरा त्यो तपाईँको त्यो तान्द्रो देखे पनि यसरी तान्न पर्ने, बच्चालाई यसरी फाल्न पर्ने।
ल, जे पछ्यौरे घोडा अब चिया भुइँमा आफूले खुट्टा समात्यो, टाउको समात्यो, अनि त्यहाँबाट भुइँमा दिनु पर्थ्यो।
अहिले त छोरा मान्छेले कहाँ लिएर आउँछन् सुत्केरीलाई।
हिजो आज सर सर त छोरीछिटाको केही पनि बारो नै छैन,
अनि यो बाहिर निस्किने बेला पनि बार्न छोडिसक्यो अहिले। यस्तो देख्दा कस्तो लाग्छ नि?
अझै त बारेको छैन यहाँ त।
होइन, यो तपाईँको घरको कुरा होइन कि हाम्रो समाज यस्तो भइसक्यो।
समाज त्यस्तो भएछ, तर त्यस्तो यहाँ गरे छैन। मेरा मुखिया नगर जस्तो भनिदिन्छु म त भन्थ्यो। गरेका पनि छैनन्, छँदैन छैन, अब दुईटी पोखरा छन्।
अनि तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी मान्छेहरू शरीर देखाएर कपडा लाउँछन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
रङ्ग लाग्छ कि लाउने अब कि हामी क्यार गाउँ झोलीहरूले जस्तो हुन्छ।
तपाईँको बेलाका आमाहरूले मलाई भन्नुहुन्छ क्या, हामी जस्तो रुखो घर परे पनि, जस्तो कर्रो सासु परे पनि, जस्तै दुःख परे पनि, श्रीमानको पिटाइ खाए पनि, माइतीको इज्जत हान्नलाई घर गरेर खायौँ, यत्रा सन्तान हुर्कायौँ, अहिले यो उमेरमा भइयो बाबु भन्ने आमाहरू भेटिछु। अहिलेका छोराछोरीहरू चाहिँ आफै आफै रोज्छन्, आफै आफै बिहा गर्छन्, अनि मन मिलेन भने 1-2 महिनामै डिभोर्स गर्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
हिँडेकै छन् क्या त्यस्तो होस् नि, किन हिँड्दा आफू फेरि अहिले एक्लै बस्नुपर्ने जस्तो भने जस्तो हुन्छ। दुःख भन्ने कुरा कति भोगियो अब, कति भोगियो। अहिले सुख पाम्ला नि भन्ने बेला यस्तो भयो।
यो जीवन के रहेछ आमा?
जिन्दगी केही छैन बाबु, मर्ने अहिले भर्यो थाहा छैन। पानीको आँडो हो, छोराहरू पोखरा छन्, ए माइलो छोरो बाहिर छ, दुवै माइलो छोरो छोरा बुहारी पोखरै छन्। पढ्न दुईवटा छोरा छन् उसका, माइलो छोराका दुलै र दुईवटा छोराहरू पोखरा छन्। अनि ठुलो छोराले घर किनेको छ, घर किनेर बसेको छ पोखरा, कपडा दोकान छ। ठुलो छोरो बराइन ए जर्मन गएको, ठुलो नाति अहिले वर्ष दिन भयो कार्तिक।
ए त्यो 5वटा छोराछोरीलाई हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो भयो नि तपाईँलाई?
कति गाह्रो भयो, कति गाह्रो भयो। त्यो काम नगरी त्यो भैँसी नपाले नि भएन, मेला पाता नगई नि भएन। भजानीमा भात गरेर मेला पाता हिँड्थ्यौँ। अब आमा हुनुहुन्थ्यो दिउँसो, ल यहाँ भात छ तताएर खुवाइदिनु होला भन्थ्यो। छुट्टी एकछिन एक वर्ष हो त्यसो भने, अनि त्यहाँबाट मैसित बस्न कि जस्तो कसैसित पनि बस्न भएन, मैसँग बसेर म हिँडेँ हिँडेँ।
कहिले कहिले छोरछोरीलाई कोर्कामा बोकेर हिँड्ने दिन आयो कि आएनन्, काम गर्न जाँदा, मेलापात जाँदा?
एक दिन क्यामा ठुला छोरो बोकेर भिसी गएँ, खेत कोर्ने बेला भयो भनेर। किन बोकेर आएको छोरो, छोरो बोकेर आउँदैन, घर बस यसो भनेर अन्न ससुराले र अनि म भोलिपल्ट त्यहाँबाट गइनँ बेसी। ससुरा
कहिले कहिले मेलापात जाँदा दिएको खाजा पटुकामा पोको पारेर छोराछोरीलाई ल्याएर खुवाउनु भयो खुवाउनु भएन?
खुवाएँ बाबु, खुवाएँ। रोटी, चिउरा, खट्टे, पुवा मेला दिन्छन्, आफूले अलिकति खायो भने पड्का हाल्यो, बेलुका रालो तिनलाई खाना दियो, अनि त्यहाँबाट बल्ल खोरभित्र बसेर भात खान्थेँ।
तपाईँको बेलामा पुरुषहरूले महिलालाई हेप्थे अरे, अहिले महिलाले पुरुषलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन नि आमा?
त्यस्तो गर्दैन नि आज त।
त्यो बेलाको चलन ठिक कि अहिलेको चलन ठिक? अहिले महिलाहरूले पुरुषलाई जितेको ठिक कि त्यतिखेर पुरुषले महिलालाई जितेको?
यस्तो जातिले त्यो महिला जितेको पनि जाति हुँदैन। अब पहिला त पुरुषले जित्थे नि ठुलोहरूलाई, हामी डराउनु पर्थ्यो, अहिलेको डर छैन त।
अनि तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन नि?
लाग्छ होला र क्या नि। हामीलाई नि सासु ससुराले कति हेपे हामीलाई नै, हामीले हेप्न मिल्दैन, हामीले हेप्न मिल्दैन।
अहिले समग्रमा छोरा मान्छेहरू बढी बिग्रिए जस्तो लाग्छ कि छोरी मान्छे बढी बिग्रिए जस्तो लाग्छ तपाईँलाई?
बराबरै छन् अब। छोरी मान्छे बिग्रिएका छन्, धेरै धेरै छोरी मान्छे बिग्रिएका छन्।
त्यसो भए तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि अहिलेका मान्छेको बानी व्यवहार मनपर्छ नि?
पहिलाको मनपर्छ नि अहिलेको भन्दा, होइन त? पहिलेको ठिक थियो, अहिलेको त केटाकेटी मिले गएका छन् बाबु, राता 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 माइतको बिस्तारो छोडेर हिँडेका छन्। केटो आएर राता बाटा बसेको छ, त्यो केटीले बोको बोकेर त्यो केटासँग गएछ। एक दुई वर्ष बसे स्कुल पढ्ने केटीहरू एक दुई वर्ष बसे यहीँका केटीहरू, अहिले केटो केटाको घर छ, केटी पोखरा बसेको छ, केटै आउँदैन। त्यो के मतलब भयो ल भन्न त?
किन यस्ता भए जस्तो लाग्छ?
खै केटो जाति होइन कि केटी नजाति हुन् कि?
होइन, यो त्यो कुरामा मात्रै होइन कि समग्रमा हेर्दा
पहिला पहिला जाति भएर गए, सामेल भए, अहिले छुट भएछन् भन्छन्। ल हेर्नुहोस्, त्यस्तो नि ठिक हुन्न अब भनेर हुन्, जाने गएकै छन्।
यो 73 वर्ष, यो 73 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
त्यो एका दुई हुन् त्यस्ता। खै कुन 73 सालको कुरो
होइन, अहिलेसम्म तपाईँको सबभन्दा मन दुखेको एउटा दिन।
मन दुखेको एउटा चाहिँ आउँछ बाबु, हाम्रो त कुनमा हो कुनमा हो, सम्झाउनु पर्छ धेरै।
त्यसो भए सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
दिन त कुन दिन हुन्छ नि कुन दिन।
यो दिन म साह्रै खुसी भएको थिएँ बाबु, मेरो मन हाँसेको थियो भन्ने दिन।
मन त धेरै हाँस्छ बाबु, हाँस्न त रुन धेरै थोरै पर्छ, हाँस्ने दिन धेरै आउँछ। रोएर पनि भएन, हाँसेर पनि भएन, कराएर पनि भएन। अब जतिसुकै मन जतिसुकै भए पनि हाँस्न पऱ्यो, बोल्न पऱ्यो।
अहिले राति सुतेको बेलामा निन्द्रा लान या दिउँसो यही खाटामा बसेको बेलामा घर कोही मान्छे भएनन् भने के सोचेर बस्नुहुन्छ नि?
मेरो कर्म मेरो तौतिर कस्तो रहेछ, यस्तो बेला यस्तो भएर बस्नुपर्ने, यत्रा छोराछोरी छन्, यत्रा नाति नातिना छन्, आज म एक्लै बस्नुपर्ने, खाटा जान्छु रुन्छु बाबु, के
म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त भन्ने सोच आउँछ कि आउँदैन नि?
मेरो दाइ बाबुले त्यस्ता छन्, आज मलाई यहाँ रोएर बस्नु पर्यो। यस्तो छ नि, अब लोट्न नपऱ्यो, नलोट्या अनि यस्तो हुन्थेन। 18 वर्ष भइसक्यो।
अब इच्छा के छ नि?
इच्छा के हुने, इच्छा मेरो लौनीको हातमा मरेर जान पाऊँ परमेश्वर भन्ने छ बाबु।
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
अब यिनै छोराछोरीको बिहा गरेको देख्न पाएँ, आफू बाँच्न पाएँ एक दुई वर्ष, 2-4 वर्ष भन्ने छ बाबु। मन आगे नि, तर बाँच्ने भन्ने छैन, मलाई जान पाए हुन्थ्यो भन्ने छ।
कहिले कहिले मन दुखेर त्यो मन पखाल्नलाई बिरहका गीत गाएर पखाल्नु भयो, पखाल्नु भएन नि?
गीत त हिँड्दाखेरि त मैले त कति गाउँथेँ कति बाबु गीत त,
कस्ता गीत गाउनुहुन्थ्यो?
ए लामो स्वर आउँथ्यो कि गीत,
अहिले शब्द मात्रै अलिकति सुनाइदिनु न, कस्ता शब्द हुन्थे?
त्यो शब्दै आउँदैन, घाँटी बस्यो त। लामो स्वरले गाउँथेँ मैले त गीत त। बनाएँ एक्लै भएँ घरका कुराले गर्दाखेरि।
अस्ति एउटा आमा भेटेको थिएँ क्या मैले, घरमा साह्रै पिर पर्दा जङ्गलमा गयो अनि एउटा ढुङ्गोमा आँसीको चुच्चाले खोप्दै गीत गाउँथे। त्यो ढुङ्गो कतिखेर प्वाल पर्छ थाहा नै हुँदैन थियो बाबु भन्ने आमा भेटेको थिएँ क्या।
हो त थाहै।
अहिले यो बिरामी अवस्था बाहेक बिरामीपन जुन अहिले तपाईँको पीडा छ, यसलाई एकछिन बिर्सेर तपाईँको अरू कुरामा मन कतिको खुसी छ नि?
यो राम्रो भए त खुसी आउँछ बाबु, नत्र मलाई खुसी आउँदैन। मलाई रुनै आउँछ, खुसी आउनै आउँदैन। आउला नि कुनै दिन भन्छु, रुन नि आउँछ, खुसी हुने दिन नि आउला नि भन्ठान्छु। भगवान्ले यस्तो लगाइदियो मलाई, ल हेर्नुहोस् कस्तो रहेछ मेरो कर्म भन्छु।
सानो नाति आउँछ, ठुला छोराको कान्छो, आमा आटिया नजानुहोस् है, त्यसले लोटेको देखेको। 2.5 वर्ष पालेँ बाबु मैले, यहाँ राखेँ त्यो नातिलाई। अहिले 18-19 वर्षको भयो, 2.5 वर्ष बसेँ यहाँ। अन्त त लोटेको देखेको, यहीँ बसेको। आमा आटिया नजानुहोस् है, तपाईँ लोट्नुहुन्छ फेरि भन्छ। अब त मेरो खुट्टै जान्न नि बाबु, पिर नमान भन्छु त्यसलाई।
हुन्छ त नि आमा, तपाईँका यत्रा जीवनका कुरा एकछिन यहाँ आमा छोरा पिँढिया बसेर गफ गरेर त के सकिन्थ्यो। मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेँ।
हजुर।
तपाईँलाई भेट्न पाएँ, खुसी लाग्यो, तर तपाईँको अवस्था देखेर दुखी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई त मजा लाग्यो बाबु, खुसी लाग्यो। हजुर।
म आमालाई विनम्र अनुरोध गर्छु, आफूसँग जे छ त्यसैमा रमाउने प्रयास गर्नुहोला, मन खुसी बनाउनु होला।
नमस्कार। हजुर।
त्यो खुसी बनाइयो भने रोगसँग लड्न सक्ने तपाईँको शरीरको शक्ति बढ्छ है।
हजुर।
यो रोग पनि सन्चो होस्, आमाको मन पनि सधैँ खुसी होस्, म भगवान्सँग यही कामना गर्छु।
हजुर।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
हजुर, सधैँ सधैँ आउनुहोस्, मलाई यस्तै यस्तै गफ गर्न पाऊँ मैले। अब मलाई देख्न मन लाग्यो हो, बाबुलाई देख्न पाएँ भन्ने मेरा मनमा आइरहेको छ बाबु। अब यस्तो यति मजाको बाबु हुनुहुन्न त, आउनुभयो, खुसी भयो, रुनु मन लाग्यो मलाई। मेरो दाजु मेरो छोरा जस्तो माने बाबु तपाईँलाई। मेरो आँसु पुछाइदिनु हजुर।
हुन्छ, मन सानो नबनाउनु होला। आजलाई छुट्टी आमा, नमस्ते।
नमस्कार बाबु।
मनलाई आफैले बुझाउनुहोस्। चित्त भनेको आफैले आफै भन्नुहुन्छ क्या मलाई आमाहरूले।
हजुर।
बना गएर रोयो, अब रुन त रोयो, घर घाँस लिएर गर्नु भने सासूले गाली गर्नुहुन्छ, दाउरा लिएर गर्नु भने गाली गर्नुहुन्छ। त्यो जतिखेर पनि रोएर त साध्यै भएन।
हुँदैन।
त्यसलाई मन अनि आफ्नो मन आफैले बुझाएर म हिँड्थेँ भन्ने आमाहरू भेटेको छु। त्यही भएर तपाईँ पनि आफ्नो मन आफैले बुझाउनु होला।
दिन गयो रात पर्दै आयो, कर्कलाको पानी झै मन भयो भनेर रोयो।
नमस्ते आमा।
यस्तो हुन्छ गीत आउँछ। लामो स्वर थियो क्या बाबु मेरो। अहिले घाँटी भएनाले गीत गा भन्नुभयो, मैले गीत गाउन सकिनँ।
हुन्छ आमा, हस्
मैले लामो स्वरले गीत गाउँथेँ।
हस्,
चौतारा गयो, दाउराभारी घाँसाभारी भुइँसा, लामो स्वर हुन्थ्यो गीत।
हुन्छ।